गोर्खाल्यान्डको प्यारो नेता मदन तामाङलाई मारेकोले गोजामोमोले गोर्खाल्यान्ड माग्न सक्दैन भनेर चाहिँ मेरो एकजना भ्युवर्सले यहाँ कमेन्टमा प्रतिक्रिया गर्नुभएको रहेछ अघिल्लो मेरो भिडियो पोस्टमा है। र मदन तामंग एउटा अति नै संवेदनशील विषय हो। उहाँको एउटा आफ्नै एउटा इतिहास छ, उहाँको राजनीतिक जीवनको, उहाँले गरेको कर्महरूको, उहाँको विभिन्न कार्यशैलीहरूको सबै। मदन तामंग हुँदाखेरि मदन तामाङलाई चिन्नेहरू, मदन तामाङलाई जान्नेहरू, मदन तामाङलाई बुझ्नेहरू, उसको राजनीति गर्ने शैली, राजनीति गर्ने तरिकालाई केलाउनेहरू त्यति बेला थिए। मदन तामंग आलोचनाका घेरामा पनि थिए। मदन तामंग गोर्खाल्यान्डको प्रबल वक्ता पनि थिए र उनको आन्दोलन गर्ने शैली, उनको बोल्ने शैली र उनको कतिपय कुराहरूलाई लिएर आलोचना गर्ने त्यो माहौल पनि त्यति बेला त्योभन्दा अघि थियो। र आज यही संवेदनशील मदन तामाङमाथि नै कुरा अलिकति राखौँ जस्तो लाग्यो है। स्टोरी विथ समीरमा यहाँहरूलाई स्वागत छ। र मदन तामंग अति नै संवेदनशील विषय हो गोर्खाहरूको इतिहासमा, विशेष गरेर दार्जिलिङे गोर्खाहरूको इतिहासमा भनेर मैले भनिरहनु पर्दैन। एउटा एकदमै मार्मिक, एकदमै दुःखद घटना, हुनु नपर्ने, हुनु नहुने घटना घटेको छ। र जुन यहाँनिर कमेन्ट्समा जुन प्रकारको उहाँले लेख्नुभयो, स्वर्णिम प्रधान, उहाँको कमेन्ट्स है, हेरेपछि मलाई यो कुरामाथि अलिकति दुई चार कुरा मैले पनि राख्नुपर्छ जस्तो लाग्यो है। यो हुनु नहुने घटना त्यति बेला घटेको थियो, आन्दोलन शिखरमा थियो होइन। र गोर्खाल्यान्डलाई लिएर, गोजामोमोको गतिविधिहरूलाई लिएर मदन तामाङमा एकदमै रोष थियो, खैलाबैली थियो र उनले चाहन्थे कि गोजामोमोले गलत गरिरहेको छ, गोजामोमोले व्यवस्थासित गोर्खाल्यान्ड साट्न लागिरहेको छ भन्ने उहाँको तर्क थियो। र धेरै भेदहरू अब म खोल्छु र म खोल्न चाहन्छु भन्ने उहाँको विचार थियो त्यति बेला, उहाँको त्यो इन्टेन्सन थियो। र त्यसैले उहाँ एउटा जनसभाको आयोजना भएको हुन्छ त्यति बेला। र एक्ज्याक्टली कुन डेट हो भनेर मैले छट्ट बिर्सेछु र मैले गुगलमा गएर हेर्न खोजेँ है, गुगलमा यस्तो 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 भनेर त्यो डिटेल लेखिएको थियो। Madan Tamang was killed on May 21, 2010. Attack details. Location near Planters Club on Ladenla Road in Darjeeling, West Bengal. Time around 9:30 a.m. while he was supervising arrangements for a political meeting. Assailants attacked with sharp weapons like khukuris and swords by a mob allegedly belonging to the Gorkha Janmukti Morcha GJM. Identity. He was the president of the Akhil Bharatiya Gorkha League ABGL and a prominent Gorkhaland proponent. Motive: he had openly opposed the GJM's political stance on handling of the separate state movement. र यसरी गुगलमा घटनाबारे स्पष्ट विवरण दिइएको छ, तपाईँहरूले हेर्नुभयो होइन। र त्यसपछि यो दुःखद घटना भयो। त्यसपछि गोजामोमो निकै ठुलो पोलिटिकल क्राइसिसमा आयो। सबैले छाडे गोजामोमो, सबैले छाडे होइन। तर पछि फेरि गोजामोमो सङ्गठित हुँदै आयो। र यो जुन पर्टिकुलर घटना छ, दुःखद घटना, मार्मिक घटना है, नहुनुपर्ने घटना, त्यो घटनाको चाहिँ अब कोर्टमा अहिले यो अझै स्टिल विचार दिन्छ क्या। यो केस चाहिँ अझै पनि अनसल्भड मिस्ट्री जस्तो भएर बसिरहेछ, खुलेआम छ। अब यसमा चाहिँ गोजामोमो संलग्न थियो भनेर यहाँ गुगलमा पनि लेखिएको छ स्पष्ट रूपमा। र त्यति बेला धेरै समाचारहरू आए, धेरै कुराहरू आयो होइन, जान्नमा आयो कि गोजामोमोकै शीर्षस्थ नेताहरू यसमा संलग्न छन्, सम्बन्धित छन् भनेर आयो होइन। त्यस्तो भइरहेछ। अनि अहिलेसम्म पनि मान्छेको दिमागमा त्यही छ, यो चाहिँ हत्या गोजामोमोले नै गरेको हो, यो घटनामा चाहिँ घटनाको पछिल्तिर चाहिँ हात गोजामोमोकै शीर्षस्थ नेताहरूको छ भनेर मान्छेले अझै पनि बुझिरहेका छन्। तर यी सबै हुँदाहुँदै पनि कोर्टले आरोप, यो एउटा आरोप मात्रै भइरहेछ र दोषी साबित चाहिँ गरिसकेको छैन, गरेको छैन। कति साल भयो भन्नुहोस् त, 2010को यो घटना, त्यति बेला सिपिएम गभर्मेन्ट थियो होला। सिपिएम गभर्मेन्टले चाहेको भए त्यति नै बेला यो केसलाई आर या पार गर्न सक्थ्यो। त्यसपछि टिएमसी गभर्मेन्ट आयो, 15 साल टिएमसी गभर्मेन्ट रह्यो, त्यति बेला पनि यो केसलाई आर या पार गर्न सक्थ्यो, भिक्टिम्सहरूलाई, भिक्टिम्सको परिवारलाई न्याय दिलाउन सक्थ्यो। अब यसमा गोजामोमोका शीर्षस्थ नेताहरू सामेल छन् भन्ने कुरा पब्लिकले धेरैले भनिरहेका छन्, धेरैले भन्छन् पनि, तर हो कि होइन भन्ने कुरा चाहिँ कोर्टले नै फैसला दिनुपर्ने हुँदो रहेछ, हुन्छ नि त। त्यो चाहिँ अब एउटा न्यायिक प्रणाली छ होइन, कोर्टले आरोप सिद्ध भएपछि यिनीहरू नै दोषी हुन् भनेपछि त्यसपछि त त्यो घटनाले न्याय पाउँछ। यता कि त यो छेउ लाग्छ कि त त्यो छेउ लाग्छ, दुधको दुध पानीको पानी भन्छौँ नि हामी, त्यसरी हुन्छ। तर यो 15 सालको अवधिमा पनि यो कुरा छिनाफाना भएन। अब त्यसपछि अब यो बीजेपी सरकार त भर्खर आएको हो, 6 महिना भएको छैन। र अब यहाँ कुरा चाहिँ के आइरहेछ, गाँठो परेर आएको छ भनेखेरि यो केसले समाधान किन पाएन, किन आर या पार, यो चाहिँ किनभने मुद्दासित सम्बन्धित छ, गोर्खाल्यान्डको छुट्टै राज्यको मुद्दासित सम्बन्धित छ। र धेरैले चाहिँ यो मुद्दालाई उठ्न नदिनको निम्ति, यो मुद्दालाई अगाडि आउन नदिनको निम्ति, यो मुद्दाले एउटा लजिकल एन्ड प्राप्त गर्न नसकोस् भन्नका निम्ति, या त अरू कसैले पनि यो मुद्दालाई लिएर अगाडि बढ्न नसकोस् हिम्मत गरेर, त्यो हिसाबले यसको पछाडिको एउटा चलखेल जस्तो देखिन्छ। र जब जब पनि गोर्खाल्यान्डको कुरा आउँछ, केही ठुलो समाधान हुने कुरा आउँछ, यो मुद्दाको, यो केसको कुरा पनि सँगसँगै अगाडि आउँछ। मतलब यो भूतले, यो जुन केसको भूत छ त्यो भूतले स्याडो हुनु अथवा होइन, त्यसले चाहिँ गोजामोमोलाई छोपेर राखेको छ, छोडेको छैन, काउसो जस्तो टालिएर बसेको छ। गोजामोमोले जति नै यसलाई उक्काउन खोजे पनि, फ्याँक्न खोजे पनि यो चाहिँ फ्याँक्न सकिरहेको छैन। तर यसरी चाहिँ एउटा पर्टिकुलर केस र त्यो केससित सम्बन्धित परिवार र यसमा भएका दोषीहरू, जो जसको आरोपीहरू छन्, उनीहरूले त यो न्याय पाएनन्, जुन चाहिँ पाउनु जरुरी थियो, जरुरी हुन्छ र यस्ता केसहरूले न्याय पाउनुपर्छ भन्ने जस्तो त हामीलाई लाग्छ as a public, as a जनता होइन। तर नपाउँदा चाहिँ जनताले पनि त्यो भोग्नु परिरहेको छ। यदि यो केसमा यो यो व्यक्तिहरू दोषी छन्, यो योहरू दोषी छैनन् भनेर त्यति बेला नै 1 साल, 2 साल, 3 सालभित्र पनि यो यसको छिनाफाना भएको भए आज हाम्रो यो मुद्दाको अवस्था है, नेताहरूको अवस्था, यो पोलिटिक्स गर्ने तरिकामा धेरै फरक हामीले देख्थ्यौँ होला। तर त्यस्तो भएको छैन, त्यस्तो भइरहेको छैन। र यो एउटा गम्भीर कुरा हो, गम्भीर चिज हो। उहाँले भन्नुभएको कुरामा सत्यता पनि छ, केही हदसम्म उहाँले भन्नु खोजेको कुरा एकदम सही हो। र अब केही हदसम्म, अर्को हदसम्म चाहिँ फेरि उहाँ यी जुन गोजामोमोका नेताहरू छन् यिनीहरू आरोपी हुन्, दोषी होइनन् भनेर पनि हामी बुझ्न सक्छौँ। र यो दुइटै पक्ष छ, तर यो दुइटै पक्षलाई छिनाफाना चाहिँ अब सरकारले गर्नुपर्ने हो, न्यायालयहरूले गर्नुपर्ने हो। र यस्तो केसेसहरू, राजनीति यस्तो पोलिटिकल केसेसहरूको समाधान किन निस्किँदैन त? किन यस्तो केसेसहरूलाई लङ पेन्डिङ राखेर होइन, एउटा जातिलाई, एउटा कम्युनिटीको जुन एउटा एक्जिस्टेन्सको सवाल छ, एउटा कम्युनिटीको जुन एउटा आस्था, एउटा कम्युनिटीको जुन एउटा पाउनुपर्ने अधिकारको कुराहरू छ, त्यो कुरालाई यस्तो केसहरूले इन्डाइरेक्टली होइन डाइरेक्टली ह्याम्पर गरिरहेको छ। जसरी नै अब यहाँ समाधानको कुरा आउने बित्तिकै यो अब अस्ति भर्खर अब यो नयाँ सरकार आएपछि पनि केसको कुरा पनि सँगसँगै आउँदैछ। एक महिनाभित्र केसहरू विथड्र गरिदिने, त कुन केसमा विथड्र गरिने, कुन के कारणले चाहिँ विथड्र गरिने होइन? अब त्यसमा चाहिँ के छ त गिभ एन्ड टेक, तिमीहरूले यसो गर्यौ भने चाहिँ हामीले यसो गर्ने भन्ने कुरा हो त भन्ने खालको एक प्रकारको त्यो यी सब कुराहरू पनि मान्छेले बुझिसकेका छन्। अनि यो एउटा जगजाहेर कुरा हो, कसलाई थाहा छैन र यो कुराहरू होइन? यस्तो खालको बार्गेनिङ हुनैसक्छ, त्यसरी हाम्रो मुद्दा कम्प्रोमाइज हुनसक्छ है। जुन चाहिँ जनताले पाउनुपर्ने, जुन चाहिँ अधिकार जनताले पाउनुपर्ने, जुन चाहिँ अधिकारको कुरा चाहिँ सरकारले पनि भनिरहेको छ, गोर्खाहरूको पर्मनेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ भनेर भनिरहेको छ नि होइन? तर यी सब कुराहरू बिचमा आउँदाखेरि यो कम्प्रोमाइज हुने जुन एउटा स्थिति बन्न सक्छ, बन्ला कि भन्ने डर जनतामा भएकोले गर्दाखेरि सायद उहाँले पनि यस्तो प्रतिक्रिया लेख्नु भएको होला। र साथीहरू, यो एकदमै महत्त्वपूर्ण कुरा हो, एकदम गम्भीर कुरा हो। उसो भए गर्ने के अब? अब कुरा आयो what next. यो कुरा भएको, यो मुद्दाहरूमाथि कुरा भएको र यस्तो स्थितिमा गोर्खा पसेको फसेको भनौँ, यो चक्रव्यूहमा अल्झेको 2010देखि हो होइन त, 2010मा रचेको। त्यति बेला सिपिएम गभर्मेन्ट थियो, त्यसपछि तृणमूलले 15 साल, अब बीजेपी गभर्मेन्ट। भनेपछि सरकार बदलियो, सिपिएमले पनि यसमा न्याय दिन सकेन, यता दुधको दुध पानीको पानी गर्न सकेन, यता टिएमसीले पनि दुधको दुध पानीको पानी गर्न चाहेन। अब अन्त अहिलेको सरकारले दुधको दुध पानीको पानी गर्छ कि के गर्छ कि होइन, गर्न चाहन्छ कि गर्न चाहँदैन कि, न्यायालयले कस्तो प्रकारले अब यो कुरालाई अब हेर्ने हो भन्ने कुरा एउटा चासोको विषय रहनेछ है। यो एउटा भारतको जुन एउटा न्यायालय छ, यो न्याय प्रणाली छ, यो एउटा कस्तो भन्नु अब यसलाई होइन, एउटा फास्ट ट्र्याक हुनुपर्ने हो जस्तो लाग्छ नि होइन यी सब घटनाहरू। किनभने यसले एउटा पब्लिकलाई, एउटा ठुलो जमातलाई यसले असर गरिरहेको हुन्छ, गरिरहेको छ। हाम्रो सन्दर्भमा मात्रै भनेको होइन र भारतभरि पनि यस्तो थुप्रै पोलिटिकल केसेसहरू र पोलिटिकल मर्डरहरू जुन हुन्छ यस्तोहरू है, यो कुराहरूलाई लिएर अब साँच्ची नै नयाँ भारतको निर्माण गर्नु हो भने यो पोलिटिकल केसेसहरू, यो प्रकारको केसेसहरू छ नि, यसलाई पनि फास्ट ट्र्याकमा हाल्न सकियो र यसको पनि दुधको दुध पानीको पानी, दोषीहरूले सजाय पाउन्, निर्दोषहरू त्यहाँबाट मुक्त होउन् है। उनीहरूको टाउकोबाट त्यो केसको जुन एउटा काउसो छ होइन, जुन एउटा थ्रेटनिङ छ, एउटा थ्रेटनिङ हुन्छ नि, एउटा साइकोलोजिकली मनोविज्ञान सधैँभरि दबाएर राख्ने त्यो चिजबाट निर्दोषहरू फँसेका छन् भने, पसेका छन् भने उनीहरूले मुक्त पाउन्। गोजामोमोका यहाँ शीर्षस्थ नेताहरूको नाम छ, उनीहरूको दोषै छैन यदि भने उनीहरूले मुक्ति पाउनुपर्छ। यदि कोही दोषी छन् भने उनीहरूले सजाय पाउनुपर्छ। यस्तो हुन सक्दैन, यो फास्ट ट्र्याकमा हाल्नु मिल्दैन यी सब कुराहरूलाई भन्ने लाग्छ एउटा जेनरल पब्लिक भएर। किनभने हामीले थुप्रै कुराहरू यस्तो धेरै समयदेखि हेर्दै आयौँ, देख्दै आयौँ त। यस्तो भइदियो भने चाहिँ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। अब एकदमै यो संवेदनशील विषय भएकोले गर्दा यो कुरामा यति कुरा मैले राखेँ। यहाँहरू सम्पूर्णमा धन्यवाद।